ओ my God, Champions League चाहिँ अहिलेसम्म हेरे मध्येको वान अफ the best लाग्यो मलाई आजको रियल मेड्रिड र बायर्न म्युनिकको। रियल मेड्रिड अस्ति उनीहरूको होम ग्राउन्डमा 2-1ले पछाडि थियो। आज सुरुवाती एक मिनटमै आर्दा गुलरले त्यो मौकालाई, किपरले मिस्टेक गरेको मौकालाई सदुपयोग गर्दै गोल लगाएर त्यो एग्रिगेटमा 2-2 बनाए। त्यस्तै गरेर छैठौँ मिनटमा फेरि बायर्न म्युनिकको पाभ्लोभिचले चाहिँ गोल फर्काइसके पछाडि फेरि बायर्न म्युनिक अगाडि बढ्यो। त्यस्तै गरेर ह्यारी केनले गोल लगाए बायर्न म्युनिकबाट, अनि लुइस डियासले लगाए, अनि त्यसमा लास्टमा गेम सकिने बेलामा एलिजेले लगाए। अनि आर्दा गुलरले दुई गोल लगाए, बापेले एक गोल, तिन गोल त पुर्याए उनीहरूले। 4-3ले हारे, एग्रिगेटमा 6-4 भयो उनीहरूको रियल मेड्रिडको र 6-4ले रियल मेड्रिड हार्यो। तर गेम चाहिँ टक्करकै थियो। होम ग्राउन्डमा गएर यतिको टक्कर दिनु भनेको एकदमै राम्रो खेलेको हो। र अर्को भन्नै पर्ने कुरा चाहिँ कामाभिङ्गाले डबल येलो कार्ड पाएर, रेड कार्ड पाएर चाहिँ आउट नभइदिएको थियो भए खेल यति साह्रो बिग्रिने थिएन कि भन्ने पनि मलाई लाग्छ। तर लास्टमा बायर्न म्युनिकले त्यो अपर्च्युनिटी ग्र्याब गर्यो र त्यतिन्जेल रेड कार्ड पाउनुभन्दा अगाडिसम्म चाहिँ खेल बराबरीमै थियो एग्रिगेटमा पनि। त्यस पछाडि चाहिँ दुई गोल लगाए पछाडि चाहिँ बायर्न म्युनिक अगाडि बढ्यो, तर कडै टक्कर दिएको हो। र टनलमा चाहिँ जाँदै गर्दाखेरि आर्दा गुलरले फेरि रेड कार्ड पाए। सो आर्दा गुलर अब त्यसको खासै भ्यालु पनि हुँदैन होइन। तर अब अर्को सेमी फाइनल चाहिँ कहिले हुँदैछ त भन्दा 28 तारिक पिएसजी र बायर्न म्युनिकको हुँदैछ। अनि 29 तारिक, यही अप्रिल 29 तारिक चाहिँ एथलेटिको म्याड्रिड र आर्सनलको हुँदैछ, किनभने आर्सनल आज ड्र गर्यो, अस्तिको एक गोल लागेको थियो उनीहरूको होम ग्राउन्डमा गएर स्पोर्टिङलाई। सो एग्रिगेटमा 1-0ले जितेर आर्सनल पनि च्याम्पियन्स लिगको सेमी फाइनलमा गइसक्यो। सो अब सेकेन्ड लेग चाहिँ नि, सेमी फाइनलको सेकेन्ड लेग चाहिँ मे 5 र 6 तारिक हुन्छ रेस्पेक्टिभली होइन। मलाई यो चाहिँ गेम चाहिँ साँच्ची भनेको फाइनल पनि यतिको हुन्छ कि हुँदैन, बायर्न म्युनिक र रियल म्याड्रिडको चाहिँ मलाई फाइनलभन्दा पनि उत्कृष्ट लाग्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू।